चेलीबेटी आउँछ नि, हेर्नु न, यो आएको छ नि, हेर्नु न यो।
एकछिन हेर्नु न, बस आयो उता, यत्रो बस आइसक्यो।
हामी चाहिँ अब एम्पायर हलबाट 2026को लेमे दाजुभाइ खलकको चेलीबेटी सहितको हजुर हामी चाहिँ अब घर जाँदैछौँ।
मामा हल्ला गरेको कहिले बस उता आइसक्यो अनि। दाइ फेरि भ्लगिङ गर्नुहुन्छ ल, कृष्ण गुरुङ युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला साथीहरू।
अब ल जोस्, अब अर्को वर्ष भेट।
हाम्रो भ्लग त्यसमा आउँछ है साथीहरू।
हेलो, ल नमस्ते and welcome back to my channel. र आज चाहिँ मार्च 7 तारिक र युकेमा भएको हाम्रो लेमे दाजुभाइको भाइ खलकको चाहिँ र चेलीबेटी सहितको लेमे दाजुभाइ खलकको चाहिँ वार्षिक भेटघाट कार्यक्रम हुँदैछ अल्डरसट एम्पायर हलमा। र हामी चाहिँ त्यतातिर जाँदैछौँ, मेरो गृहमन्त्री र म। र अब चाहिँ हामी चाहिँ त्यतै गएर भेटौँला एम्पायर हल अल्डरसटमा। ओके है, हामी चाहिँ अल्डरसट एम्पायर हलमा आइपुगेका छौँ यतिखेर।
नमस्ते। नमस्ते। नमस्ते।
भर्खर आइपुगेको।
नमस्ते।
के अरे दुईजनाको कृष्ण गुरुङ, कृष्ण उषा, कृष्ण र उषा। हजुर
दाइ नमस्ते। नमस्ते।
म माथि जान्छु, अन गरेछ के अरे।
हँ?
आज चाहिँ लेम तमु लाम्छाने गुरुङ भाइ खलक युके वार्षिक भेटघाट कार्यक्रम 2026 हो यो। ल यसो गरौँ न, यसो यी हाम्रो अध्यक्ष दाजु पहिलाको तमु कलाकार म यता आउनु न त, त्यो मेरो भ्लगमा चाहिँ ल दाइले चाहिँ मेरो भ्लगमा चाहिँ welcome छ है दाइ है।
हाम्रो भाइखलको पार्टीमा आइदिनु होला।
ल thank you दाइ, ल धन्यवाद। यता हाम्रो अर्को ल अर्को दाजु यहाँ, अर्को दाजु
तपाईँले
यो पनि रेकर्ड गर्छु। अब कलाकार सबै लेमे लेमे रहेछ, स्टेजमा सबै लेमे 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 नाम आजको हाम्रो स्टार्टर चिया लिएर आउने हो, ब्ल्याक टी, ब्ल्याक कफी।
भाइ खलक एवं चेलीबेटी भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी, चेली ज्वाइँहरू लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा पुनः म टङ्क मार्टिन गुरुङको तर्फबाट सप्रेम नमस्कार अनि छ्याजलो।
प्रकाश दाइ आराम ल ल।
कुनै पनि कार्यक्रम सञ्चालन गर्नुपर्दा अध्यक्ष अथवा सभापतिको आवश्यकता पर्ने हुँदा आजको यो कार्यक्रमको अथवा यो जुन हाम्रो भाइ चेलीबेटी कार्यक्रमको चाहिँ अध्यक्षता गरिदिनु हुन हाम्रो चिबा अथवा घरको चिबा आदरणीय मेजर श्री प्रसाद गुरुङज्यूलाई म मञ्चमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो डिजे
मेजर श्री प्रसाद गुरुङज्यू। अब हाम्रो चिबाको अनुमतिले म आजको यो जुन भाइ खलक कार्यक्रमलाई यहाँनिर सुचारू गर्न गइरहेको छु। यसै क्रममा म आसन ग्रहणलाई यहाँनिर जोड्न गइरहेको छु। सर्वप्रथम आजको यो कार्यक्रमको संयोजक गरिदिनुहुने हाम्रो ल्याङ भाइ खलकका उपाध्यक्ष तथा तमुदी युकेका निवर्तमान अध्यक्ष आदरणीय हरि गुरुङज्यूलाई म मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी उहाँको धर्मपत्नी तमुदी युकेकै निवर्तमान आमा समूहकी अध्यक्ष आदरणीय भाउजू सन्ध्या गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो कार्यक्रमको प्रमुख अतिथि तमुदी युकेका वर्तमान अध्यक्ष आदरणीय दाई जुमकाजी गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँको धर्मपत्नी तमुदी युकेका वर्तमान आमा समूहकी अध्यक्ष आदरणीय कमला गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो नेपालबाट पाल्नुभएकी तमुदी नेपालका उपाध्यक्ष आदरणीय गी माया गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै आमा समूहकी अध्यक्ष आदरणीय भाउजू जगतमाया गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यसो भिडियो बनाएको त है,
त्यसै गरी काउन्सिलर लक्ष्य गुरुङज्यू हाम्रो ज्वाइँ हुनुहुन्छ, भेनाज्यू काउन्सिलर लक्ष्य गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
सम्झनाको लागि त है। जातिमा आउँछ।
त्यसै गरी उहाँको धर्मपत्नी आदरणीय दिदी शोभा गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ज्वाइँ साहब खोइ?
मेरो बाजे।
त्यसै गरी हाम्रो
ए बाजे हो, ए नातिनी हो।
ज्वाइँ एकदमै सिनियर ज्वाइँ तथा तमुदी युकेका उपसचिव आदरणीय एकेन्द्र गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार हाम्रो लेम भाइ सल्लाहकार आदरणीय
कति बेला आउनुभयो त काका हजुर? 11 बजे। तपाईँ त दाइ?
म 1:30 बजीतिर आइपुगेँ त।
क्याप्टेन रुद्र गुरुङजीलाई पनि म कार्यक्रमको समुद्घाटन गर्न गइरहेको छु र समुद्घाटनको लागि अगाडि पानी स्नान र बत्ती बालिदिनको लागि म ल सबैले ताली बजाइदिनु होला। हाम्रो कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुने हाम्रो आजको चिबा प्रमुख अतिथिज्यू, संयोजकज्यू तथा तमुदी नेपालका उपाध्यक्ष आदरणीय गी माया गुरुङज्यूलाई जोरदारले ताली बजाइदिनु होला। ल भन्दै अब भने हामी कपडा लगाएर स्वागत गरिदिनु हुन म सबैभन्दा पहिला हाम्रो मेजर श्री प्रसाद गुरुङज्यू, त्यसै गरी आदरणीय सत्य गुरुङज्यूलाई पनि पछ्यौरा ओढेर चाहिँ सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो तमुहरूको संस्कार अनुसार क्रेगी अथवा यो फेटा लगाएर चाहिँ सम्मान गरिदिनु हुन अथवा स्वागत गरिदिनु हुन म हाम्रो संयोजक आदरणीय हरि गुरुङज्यूलाई अनुरोध गर्दछु। लमजुङ समाज युकेको वर्तमान अध्यक्ष आदरणीय दाई पूर्णराज गुरुङज्यू, त्यसै गरी उहाँको धर्मपत्नी आदरणीय जमुना गुरुङज्यू फेटा क्रेगी लगाएर चाहिँ सम्मान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि हाम्रो तमुदी युकेका वर्तमान अध्यक्ष आदरणीय जुमकाजी गुरुङज्यू, त्यसै गरी आजको कार्यक्रमको संयोजक तथा उपाध्यक्ष आदरणीय दाइ हरि गुरुङज्यू र आदरणीय भाउजू सन्ध्या गुरुङज्यूबाट जोरदारले ताली बजाइदिनु होला र उहाँको यो अध्यक्ष कार्यकाल अत्यन्तै सफल होस् भनी हामी लेम परिवार एकदमै शुभकामना दिन चाहन्छु। जोरदारले ताली बजाइदिनु होला। हाम्रो लमथरको चेलीबेटी प्रमुख हुनुहुन्छ आदरणीय दिनु गुरुङज्यू। हाम्रो गुरुङहरूमा लम लेम कोन क्ले भनेर चाहिँ जनाइन्छ। त्यो लम, त्यसै मध्येको लम थरको चाहिँ चेलीबेटी प्रमुख हुनुहुन्छ है। ल उहाँको कार्यकाल अत्यन्तै सफल होस् भन्ने फेरि पुनः कामना गर्दछु। भाइ खलकका आदरणीय कृष्ण गुरुङज्यू, आदरणीय कृष्ण गुरुङज्यूलाई पनि म मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु र उहाँको धर्मपत्नी मिसेस कृष्ण पनि मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ तमु कलाकार, उहाँ चाहिँ तमु कलाकार मञ्च युकेको वर्तमान अध्यक्ष म चाहिँ चयन हुनुभएकोमा उहाँको जुन यो कार्यकाल अत्यन्तै सफल होस् भन्ने कामना गर्दछु। उहाँको धर्मपत्नी उषा गुरुङज्यू, जोरदारले ताली बजाइदिनु होला। हाम्रो लेम भाइ खलकका यस्तो प्रतिष्ठित व्यक्तित्वज्यूहरू जसले चाहिँ यति ठुल्ठुलो संस्थाहरू फ्याँकिराख्नु भएको छ, उहाँलाई फेरि पुनः एकदम बधाई तथा जुन यो कार्यकाल अत्यन्तै सफल होस् भन्ने कामना गर्दछु। धन्यवाद। सुदीप कुर्कुलेन चाहिँ एकजना सफल मोर्गेज एडभाइजर पनि हुनुहुन्छ। ल जोरदारले ताली बजाइदिनु होला।
निता गुरुङज्यू र कृष्ण गुरुङज्यू। कृष्ण गुरुङज्यूलाई म बेलायतको ठाडो भएको गीत एकदमै मिठो ठाडो भएको गाउनुहुन्छ आदरणीय दाई कृष्ण गुरुङज्यू र निता गुरुङज्यूले। उहाँहरूसँग सांस्कृतिक मञ्चमा काम गर्दा एकदमै नजिक भएर काम गर्ने सुअवसर मलाई पनि प्राप्त भएको छ। म सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो आजको यस।
यता अगाडि देखिरहेको छु हाम्रो नन्द गुरुङ।
उपाध्यक्ष हाम्रो हरि दाई र सांस्कृतिक संयोजक पदम दाई दुवैजना स्टेजमा आइदिनु होला। त्यस्तै निरा बहिनी पनि स्टेजमा आइदिनुहोस् बहिनी। सांस्कृतिक संयोजक हाम्रो पदम दाई।
सरी।
ल, आज हाम्रो लेमे दाजुभाइ खलकको 2026को चेलीबेटी सहितको भेटघाट एकदम रमाइलो भयो। ल, हामी चाहिँ 2026को लेमे दाजुभाइ खलकको चेलीबेटी आउँछ नि, हेर्नु न, यो आएको छ नि, हेर्नु न।
एकछिन हेर्नु न, बसायो उता यत्रो बसाइसक्यो।
हामी चाहिँ अब एम्पायर हलबाट 2026को लेमे दाजुभाइ खलकको चेलीबेटी सहितको हजुर हामी चाहिँ अब घर जाँदैछौँ।
बस उता आइसक्यो अनि दाइ फेरि भ्लगिङ गर्नुहुन्छ ल, कृष्ण गुरुङ युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला साथीहरू।
अब ल जोस्, अब अर्को वर्ष भेट हुने बाचा गर्दै हामी चाहिँ सबैजनालाई see you on next year.
हाम्रो भ्लग त्यसमा आउँछ है साथीहरू। हामी यो चाहिँ मेरो स्न्याप हो साथीहरू, यो मेरो स्न्याप हो कि दिदी।